यदि तपाईँ जाभास्क्रिप्ट डेभलपर हुनुहुन्छ भने 2024 चाहिँ तपाईँको लागि एकदम विशेष इयर हुनेवाला छ है, किनकि यो वर्ष तपाईँको जाभास्क्रिप्टमा, रियाक्ट जेएसमा, रियाक्ट नेटिभमा, नोड जेएसमा थुप्रै फिचर्सहरू र मेजर अपडेट्सहरू आउँदैछ है त। अब जाभास्क्रिप्टकै कुरा गर्ने हो भने जाभास्क्रिप्टमा चाहिँ यो डेकोरेटर्सहरू आउँदैछ। सो तपाईँले चाहिँ टाइपस्क्रिप्टमा मात्र देख्नुहुन्थ्यो होइन डेकोरेटर्सहरू, अब जाभास्क्रिप्टमा पनि आउँदैछ। अनि टेम्पोरल्स भन्ने अर्को एपिआई आउँदैछन्, जुन चाहिँ डेट सम्बन्धी काम गर्नको लागि चाहिँ अर्को एपिआई हो। अनि त्यस्तै गरेर अर्को जेसन मोड्युल्स भन्ने छ। जेसन मोड्युल भनेको तपाईँले अब जेसन फाइलहरूलाई इम्पोर्ट गरेर त्यही अनुसार काम पनि गर्न सक्नुभयो आफ्नो फाइल्सहरूमा कतै त्यो सिस्टम छ होइन। सो त्यस्तै गरेर यस्तो यस्तो थुप्रै फिचर्सहरू चाहिँ जाभास्क्रिप्टमा चाहिँ यहाँ आउँदैछ है। त्यस्तै गरी हेर्ने हो भने अब नोडको भर्जन 22मा चाहिँ थुप्रै फिचर्सहरू छ। जस्तै अब हामीले युज गर्ने इन्भाइरोमेन्ट भेरिएबल्सको लागि .env प्याकेजहरू युज गर्थ्यौँ नि, अब त्यो हामीले इन्स्टल गरिरहनु पर्दैन। अनि जस्तै हामीले चाहिँ केही चेन्जेसहरू वाच गर्नको लागि यो नोड मन युज गर्थ्यौँ नि, अब नोड मन पनि हाम्रो चाहिँ नोड जेएसमा इनबिल्ट नै हुन्छ। अनि त्यस्तै गरेर तपाईँहरूले चाहिँ डिफ्रेन्ट कलर्सहरू देखाउनको लागि एक्सटर्नल लाइब्रेरीहरू युज गर्नुहुन्थ्यो आफ्नो सिएलआईमा, सो त्यसको लागि पनि इनबिल्ट हाम्रो नोड जेएसमा छ। तपाईँहरूले सकेटसँग काम गर्नको लागि पनि नोड जेएसमा वेब सकेट सम्बन्धी पनि लाइब्रेरीहरू, फिचर्सहरू चाहिँ राखिएको छ है त। अब रियाक्ट जेएसको कुरा गर्ने हो भने रियाक्ट 19 भर्जन आउँदैछ र रियाक्टको 19 भर्जनमा चाहिँ तपाईँको डिफ्रेन्ट हुक्सहरू इन्ट्रोड्युस गरिएको छ। प्लस अब तपाईँको रियाक्टको आफ्नै कम्पाइलर छ होइन। सो अब पहिला तपाईँले म्यानुअली मेमोआइज गर्न पर्थ्यो, क्यासिङ गर्न पर्थ्यो भने चाहिँ अब सबै यो रियाक्ट कम्पाइलरले नै आफै नै म्यानेज गरिदिनु भयो, आफै नै मिलाइदिनु भयो होइन। अनि सर्भर साइड कम्पोनेन्टको लागि पनि रियाक्ट चाहिँ अहिले स्टेबल भइसकेको छ। अब हामीले सर्भर साइड कम्पोनेन्ट पनि मजाले काम, एसएसआरसँग पनि मजाले काम गर्न सक्छौँ र अभियसली एसइओ पनि हामीले चाहिँ अब रियाक्टबाट नै अप्टिमाइज गर्न सक्यो है त। सो अर्को रियाक्ट नेटिभमा हेर्ने हो भने रियाक्ट नेटिभमा आर्किटेक्चरमा चेन्जेस आएको छ होइन। र अर्को कुरा के हो भन्दाखेरि रियाक्ट नेटिभ पनि रियाक्टबाट नै बनेको एउटा लाइब्रेरी हो। सो रियाक्ट नेटिभमा धेरै चेन्जेसहरू, अप्टिमाइजेसन भएको छ। सो त्यसले गर्दाखेरि रियाक्ट नेटिभ पनि मजाको त्यो चेन्जेसहरू, अप्टिमाइजेसनहरू पाउँछौँ है त।